साथीहरू नमस्ते, मेरो अर्को भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी सबैजना घरको परिवार फ्यामिली मिलेर चाहिँ उता के भन्छ बौद्धतिर घुम्न जान लागेको है। आजको दिन के कस्तो हुन्छ हजुरहरूले साथ सपोर्ट गरिदिनु होला, हेरेर सहयोग गरिदिनु होला है त। आज चाहिँ हामी सबै फ्यामिली जाने है। मेरो छोरी पनि यहाँ तयार भएर बसेको छ होइन। अनि छोरी हामी कहाँ जाने हो? बौद्ध घुम्न जाने हो। अह ल, आज चाहिँ हामी सबै परिवारै यहाँनिर है। मेरो छोरो पनि रेडी भएर बसेको छ। हेलो गरिदेऊ।
हेलो।
हेलो, आउनु आउनु यता यहाँ मेरो भ्लगमा स्वागत छ।
हेलो हेलो, मामुको भ्लगमा सबैजनालाई welcome छ।
हेलो, मेरो भ्लगमा यहाँहरूलाई स्वागत छ है।
यसो गर्नु सानो यसो ल भयो
ल यसो गरिदेऊ।
दादालाई बोक्थे।
ल सक्दैन भयो।
ल जाउँ है अब। हामी चाहिँ जाँदैछौँ। हाम्रो चाहिँ यहाँनिर गाडी पनि आइसक्यो। यहाँ गाडीमा ट्याक्सीमा जाने हो है हामी सबैजना। ल ल अब हामी ट्याक्सीमा चढेको।
ब्याङ्कमा पैसा झिकेर जाउँ है दिदी, एटिएमबाट।
एटिएममा ब्याङ्कमा झिक्नै पर्ने हो त आज।
दादा।
कोपीलाई मै बाँधिरहेको थिएँ नि काखमा।
ल गाह्रो हुन्छ तपाईँलाई।
ए ल मास्क
ल भान्जा बस।
हामी चाहिँ अब हिँडेको है त।
ल है यता यता देख्नु म यता यता।
हेलो।
ल दिदी।
गीत गाउनु त।
बौद्ध बौद्ध बौद्ध
बौद्ध मात्रै छ।
बौद्ध मात्रै जाने अरे, स्वयम्भू नजाने अरे।
रात पर्छ होला हामीलाई भरे फर्किनलाई भनेर।
अँ 12 बजिसक्यो, आज ढिलो भयो क्या।
अनि अबेला भयो त्यही।
छोरा के छ, ठिक छ? ल हामी चाहिँ
सानोलाई त कति राम्रो देखेको हौ आज त।
छ होला यतिको मैले सक्छु कि भनेर बोक्नु नि होइन।
हो
डन भएर सल पनि बोकिनँ।
डन भएर अरे फुपू।
सल पनि बोकिनँ आज।
कपाललाई यसो
सानो मान्छे हुनु पनि सजिलो रहेछ, काखमा बस्नु पाइने रहेछ।
काखमा बस्नु पाइरहेछ, कति आनन्द आइरहेछ।
आनन्द छ एकदम।
काखमा बस्नु पाइने रहेछ। ल सानो हुँदाखेरि चाहिँ सजिलो रहेछ नि त।
कस्तो मोटी देखेको हौ। लुगाले कस्तो मोटी देखेको।
छैन हौ।
इन्सेक्युर।
आफूले भन्दा अरूले भनेको।
गीत पनि यस्तैको बज्यो है अब त। फुल जस्तै जाममा परेर हामी चाहिँ यहाँ जाममा वेट गर्दा गर्दा निन्द्रा नै लागिसकेछ है। म त एक निन्द्रामा पुऱ्याएर उठेछु। यो सबैजना निन्द्रामै हुनुहुन्छ है। जामले गर्दाखेरि निन्द्रै लागेछ। मेरो छोरी पनि यहाँ सुतिरहेछ है। जाम पनि काठमाडौँको जाम के साह्रो हो नि, यस्तो निन्द्रै एक निन्द्रा पुग्ने गरी।
हाइवेमा
बौद्ध आइपुग्यौँ हामी चाहिँ। यो चाहिँ बौद्धको गेट छ हो। अब यहाँबाट हामी भित्र छिर्छौँ। टुरको लागि चाहिँ के छ? ए टुरिस्टको लागि चाहिँ उयो रहेछ टिकट चाहिँ टुरिस्टलाई? ए अरूलाई छैन? कहाँ? यहीँदेखिको?
खै हामी त 3 घन्टा हान्दै गर्छौँ।
यो शीतलमा हान्ने।
यतिखेर चाहिँ भिडियो गर्नु नि, लु गर गर।
ओहो कस्तो मजाले।
यति गरिहाल।
भाइ अनि यहाँ फुपू हुनुहुन्छ, यहाँ बुहारी कोपिला, यहाँ डल्लो, यता हेर्नु, हेलो गरिदिनु, हेलो गरिदिनु न डल्लो, यता यहाँ हेलो बाबु।
हेर्नु, हेलो हेलो हेलो।
ल आज चाहिँ मजाले घाम लागिरहेको रहेछ।
उहिले त बाहिरैबाट थियो त, यस्तो थिएन क्या।
हो र फुपू? अन्त माथि नि हुन्छ जानलाई हुन्छ।
यसरी ओम मामी।
घुमाउ घुमाउ, ओम माने पेमे ओम भन्नु। खै बाबु?
दिदी अगाडि लानु दिदी।
ल
ए दिदी अगाडि लानु ल ल
ल अँ
हामी पालो पालो
लहरे लहरे।
लाग्यो।
ओए सेकेन्ड त चल्दै रहेछ,
भाइ अब आउनु देखाउनु दिदी, तपाईँ पनि आउनु न भाइ।
सेकेन्ड चल्दै रहेछ।
सेकेन्ड चल्दै रहेछ।
बौद्धबाट चाहिँ हामी निस्केको। अब हामी कता खान रे? के खान? लाफिङ खान। लाफिङ खान निस्केको। बौद्ध माथि चाहिँ टिकटकहरू भिडियोहरू बनाउन चाहिँ मनाइ छ अरे है।
केही देखाउन पाएन भन्छ।
अन्त नि भित्रको केही पनि देखाउन पाइएन, बाहिर बाहिर मात्रै रहेछ।
खै त अनि हामी पनि देखाउँ त अनि।
यहाँ टिकटक आफ्नो आफ्नो तालमा छ। ल यता देखाऊ स्ट्रबेरी, तिम्रो स्ट्रबेरी देखाऊ। छोरीले चाहिँ स्ट्रबेरी खाने भनेर यहाँ स्ट्रबेरी किनिदिएको। कस्तो हुन्छ स्ट्रबेरी? मिठो हुन्छ? ओ my God. हामी चाहिँ लाफिङ खानालाई अब यहाँ भित्र पसेको होटलतिर।
दादाले
ए सब प्याक छ, प्याक प्याक प्याक।
हाम्रो चाहिँ नास्ता आइसक्यो है। बौद्धमा हामी चाहिँ लाफिङ अनि यो किमा नुडल्स र मोमो खान लागेको है। हजुर मोमो
एकछिन आधी आधी प्लेट गर्नु न।
खानालाई रेडी छौँ।
यता पाँचवटा मोमो, मलाई 10।
हाम्रो नास्ता चाहिँ यो हो। मान्छेको भिडभाड देखेर म छक्क परेँ। हेर्नु कति धेरै भिड हौ, बजार जस्तो बजार लाग्यो जस्तो, यति धेरै भिड हुँदो रहेछ के। आमामा
अब त यो हेरौँ यो
ल मान्छेको भिड हेर्नु त, बौद्ध घुम्न आउने मान्छेहरू।
के भन्नुभएको? के अरे? ओइ झ्याल चाहिँ कसरी खोल्ने?
अब हामी चाहिँ अब फेरि बौद्धबाट चाहिँ ट्याक्सी चढेर धरहरासम्मको यात्रामा छौँ होइन। कस्तो हुँदैछ त मेरो छोरीको यात्रा? रमाइलो रमाइलो हुँदैछ। ए अनि के खायो अरे आज? खाजा के खायो? मोमो। अनि अरू अरू के खायो? स्ट्रबेरी खायो कि खाएन? ए अनि त्यो किन उयो गर्नुभएको? लाउनु लाउनु।
उता फुलपाती चाहिँ कहाँ जानु?
हामी चाहिँ धरहरा आइपुगेको हो, तर आज यस्तो धेरै जाम छ नि धरहरामा मान्छे। अब चढ्ने हामी। ल आज त यस्तो भिड छ नि, यस्तो भिड, यस्तो जाम छ नि है। माथि न यहाँ चढ्नलाई मान्छे कति धेरै। आजको भिड देख्दाखेरि त म त जतै पनि भिड। के हो यस्तो? यो मेला हो कि बजार हो कि के हो यो?
ल्याएर खै मान्यतालाई म समाउँछु।
ल धरहरा चढ्ने भनेको धरहरा प्याक भएर है, टिकट पनि नपाएर हामी चाहिँ लागेको। अब धरहरा चढ्न पाइएन, टिकट प्याक भएर। हे भगवान्, हाम्रो धरहरा चढ्ने सपना पनि अधुरै रह्यो है अहिले आएर चाहिँ। अब धरहराको लागि चाहिँ भोलि पर्सि आउनु पर्ला जस्तो छ। टिकट प्याक भयो अनि रात पनि पर्यो क्या, 4 4:30 हुन आँटिसक्यो। अनि मान्छे प्याक भएर हेर्नु न माथि मान्छे कति छ। त्यही भएर हामी चाहिँ अब यता यता लडिन्छ है फुपू, यो समाउनु त ल। ल हामी चाहिँ धरहरा चढ्न पाइएन। बिहान आउनु पर्ने रहेछ फुपू, होइन भएन होइन। आजको मान्छे त है प्याक देखेर, मान्छेको प्याक देखेर, यो मान्छेको भिड देखेर हेर्नु न, यो भिडले गर्दाखेरि आज धरहरा पनि प्याक भएर चढ्न पाइएन है साथीहरू। धरहरा चढ्ने भनेर तातिएर आएको त भएन आज। के छ छोरो, ठिक छ?
है दादा, के दिने हो यो?
आजको जाम देखेर त आफैलाई हटेर आइसक्यो हौ,
उता पुरै जाम अब। ल हेर्नु न, टुँडिखेल पुरै भरेको होला होइन?
भरिएको छ नि।
राम राम,
धरहरा त चढ्नु खोजेको, धरहरामा टिकट नपाएर प्याक भएर हामी त फर्केको।
यस्तो भिडमा चढ्नु पनि हुँदैन यो झरेर।
प्याक भएर अनि चढ्न नि पाइएन
अस्ति एकचोटि छिरेको त्यो हावा आउँदा हल्ले जस्तो अनुभव हुने डर लाग्छ।
है। यो जाम देख्दा आमा। ल आजको यात्रा कस्तो भयो भनौँ त सबैजनाले?
एकदम राम्रो,
राम्रो भयो कि झुर भयो कि रमाइलो भयो कि खतरा भयो?
खतरा खतरा दिदी, एडभेन्चर
फुपू कस्तो भयो? खतरा खतरा। ल
एडभेन्चरै भयो दिदी आज, खतरा एडभेन्चर भयो।
ल अब हामी कहाँ जाँदैछौँ त?
अब घर
घर जाँदैछौँ है। ल आज चाहिँ हामी चाहिँ खासमा के भन्छ बौद्धबाट धरहरा हुँदै घुम्न जाने भनेर धरहरा चढ्ने भनेर गरेको, तर धरहरामा चाहिँ टिकट प्याक भएर मान्छे धेर भएर होइन चढ्न पाइएन, त्यही भएर यता न्यु रोडतिर।
यहाँको मान्छेले गाडी भेट्छ नि त, राम राम राम। ल हेर्नु यहाँ त
मान्छे त कति हो कति,
दाइ, यो कति मान्छे त हिँडेरै घर पुग्छ हेर्नु न।
अब गाडी छैन अब बाहिर छैन।
गाडी नै पाउँदैन त अनि कसरी।
ल हेर्नु,
आज 1 गतेको दिन भएर अनि यहाँ मेला लाग्ने रहेछ नि त, मेलाको लागि पनि होला मान्छे
माघे
घर
चाहिँ।
सङ्क्रान्ति।
नजिक भएर पनि ढुक्कले बसेको होला कि मान्छे त।
ट्राफिक हुनेहरूमा चाहिँ नि भाउजू।
आमामा अब चाहिँ हामी घर जाँदैछौँ। आज त रातै पर्यो हौ, घरबाट निस्किँदा नि 12 बजेको थियो है। अनि फेरि आजको यो माघे मेलाले गर्दा 1 गते सबैको बिदा रहेछ, बिदा भएको कारणले गर्दा मान्छेको जाम भिडभाडले गर्दाखेरि रात पर्यो। अहिले 6 बज्यो। अब चाहिँ हामी चाहिँ हाम्रो घर पुग्न लागेको, तर झमक्कै रात पर्यो। आजको दिन चाहिँ यस्तै रह्यो है त हाम्रो है। यति भन्दै आजको दिनको लागि चाहिँ भ्लग यहीँबाट अन्तिम गर्न चाहन्छु।
बाई बाई सबैजनालाई, हामी घर पुग्यौँ, पुग्न लाग्यौँ।
हामी घर पुग्न लाग्यो।
के हप्केको होला यो हातले।
र यो मेरो भ्लगलाई हेरेर साथ सपोर्ट गरिदिनु होला
सबैजनाले मेरो दिदीको भ्लगलाई के अरे युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
भन्दै आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु।